पशुपति आर्यघाटको दृश्य। मृत्यु सत्य छ। जिन्दगीमा घमण्ड पनि के कुराको गर्नु छ र खै, जबकि आर्यघाटमा बसेको मलामीहरूले त भन्छ कति बेला सकिन्छ भनेर। चलिरहेछन् लासहरू।
ए नमस्ते नमस्ते, हामी यतै छौँ पशुपति आर्यघाटमा। मृत्युको कुरा यो हो, मान्छेको मृत्यु अनेक तरिकाबाट हुनसक्छ र व्यवहारिकको मृत्यु पनि छ। हामी त्यही व्यवहारिक सद्गतकै लागि अघि दिउँसोबाट उता पशुपति छौँ र आज उता विद्युत शब्दागिरी चाहिँ बन्द छ। त्यहाँ कोरोनाको कारणले मृत्यु भएको बिरामी एकजनाको मृत्यु भएको थियो कोरोनाको कारणले। त्यो कारणले चाहिँ उतापट्टि सद्गत भएको थियो, उतापट्टि दाह संस्कार त्यो लासलाई अन्त्येष्टि गराएको छैन। उतातिर लास आर्यघाटपट्टि चाहिँ अलिकति लासको सङ्ख्या बढी छ। तर मृत्यु हो मान्छेको, कोही व्यवहारिक मर्न नपरोस्। हामी हिजो एक दिन ग्याप गरेका थियौँ, भोलिबाट हामी नियमित रूपमा व्यवहारिक लासहरूको सद्गत हामी यहीँ घाटमा अथवा उतापट्टि हामी कतातिर चाहिँ सहज पर्छ हामीलाई त्यतैतिर गर्ने तयारीको लागि नै पशुपति आएको हौँ। बेनी गएका थियौँ, बेनीबाट साधारण कामहरू सिद्ध्याउँदै अब फेरि यता आयौँ, फेरि तत्काल चितवन जानुपर्ने कुराहरू छन्। यही व्यवहारिक र बेसारहरूकै लागि हो र यस्तै छ। अब यसमा सपना पनि साथमा। मान्छेको मृत्यु यही हो क्या, जीवनको अन्तिम सत्य भनेको मृत्यु हो। यो मृत्युलाई कसैले नकार्न पनि सक्दैन, टार्न पनि सक्दैन, रोक्न र छेक्न पनि सक्दैन, होइन? र मान्छे घमण्ड गर्छन् क्या, यति तेरो यति मेरो, यो उसको यति मात्रै मेरो, यति मात्रै तेरो, म यो जाति त त्यो जाति भन्ने खालको घमण्डहरू धेरै मान्छेहरूमा देखिन्छन्। तर के घमण्ड, किन घमण्ड, के का लागि घमण्ड आखिर भन्ने प्रश्न पनि त छ। किन घमण्ड? अन्तिम सत्य त यही हो जीवनको। यसै गरी जानु छ सबैलाई, ढिलो चाँडो मात्रै हो। कोही सडकमा मर्छन् बेवारिसी भन्छन्, कोही महलमा मर्छन् वारिस ठहरिन्छन्। सलामी सहितको मलामी पनि हामीले देखेका छौँ, भोगेका छौँ। र मलामी नभएका बेवारिसी लासहरूको पनि सद्गत हामीले यही आर्यघाटमा यसै गरी गरेकै हौँ, गरेकै छौँ।
हामी मलामी भएर
हामी मलामी बनेर र हामी दुईजना मात्रै सपना र म मलामी बनेर बेवारिसीको सद्गत गरिरहँदाखेरिका ती दृश्य पनि हामीले अनुभव गरेका छौँ र सलामी सहितको मलामी पनि हामीले देखेका छौँ। त्यो बेवारिसी लासको मलामीको रूपमा हामी आइरहँदाखेरि, पशुपतिमा बसिरहँदाखेरि यस्तो कुराहरू जीवनमा चाहिँ नि भनौँ न, अन्तिम सत्य यही हो जीवनको। आखिर मरिलानु केही पनि छैन। त्यही भएर बाँचुन्जेल सबैसँग हाँसौँ, सबैसँग आत्मीयता गाँसौँ, सबैसँग एउटा स्नेह भावहरू राख्नुपर्छ भन्ने मलाई लाग्छ। पशुपतिको शान्त भयो लकडाउन पछि चाहिँ पशुपति अलिकति चहल पहल भएको, अलिकति थोरै चहल पहल भएको र सबैको हाँसो एकदम राम्रो छ। फेरि मान्छे मरेको ठाउँमा पनि गएर हाँसिदिन्छ नि, होइन? के रहेछ त जीवन?
त्यही धुवाँ बनेर आकाशमा उडिराख्नु भएको छ। अब जीवित हुँदासम्म यो तेरो यो मेरो, यो तेरो यो मेरो भन आफू आफूमा आफ्नै आफ्नै बिच भनाभन हुन्छ। जब मरेपछि यसरी धुवामा उड्नुपर्छ, यही त हो जिन्दगी।
जीवनको सत्य हो, शाश्वत सत्य। जीवनको अर्थ कसैले हामीसँग सोध्छ भनेदेखि जीवनको सत्य के हो भन्छ भनेदेखि जीवनको सत्य चाहिँ नि हो।
अब त्यही फरक छ, कोही सडकमा मर्छ र बेवारिसे भएर हामी मलामी, हामी दुई चारजना मात्रै मलामी भएर उसको आत्माले उसका अन्तिम श्रद्धाञ्जली गरिन्छ भने कोही त्यही हो एकदम ठुलो हुने खाने महलमा मऱ्यो भने पार्थिव शरीर भनेर मलामीका साथ सलामीका साथ मलामी आइन्छ। उसको कर्मले ऊ बेवारिसे भयो, सडकमा मऱ्यो, उसको कर्म अनुसार बेवारिसे भएर यसरी वर्षौँसम्म महिनौसम्म सडेर कुहिएर उसको श्रद्धाञ्जली पाए पनि उनीहरू पनि जुन पार्थिव शरीर भनेर मलामी सलामी साथ आइन्छ, उनीहरू पनि आफ्नो कर्मले उनीहरूलाई सलामी दिने गराएको हुन्छ।
साँच्चीकै हो, आफ्नो कर्म ठुलो हो भन्न खोजे हो सपनाले, होइन? मान्छेको कर्म नै साँच्चीकै ठुलो हुन्छ। जे जस्तो कर्म गर्यो मृत्यु पनि त्यस्तै तरिकाको हुन्छ। र कर्मअनुसारको मृत्यु हाम्रो आमाहरूले हजुरआमाहरूले भन्नुहुन्थ्यो, कर्मअनुसारको फल भोग्ने भनेर। फल भनेको जीवनको मृत्यु नै रहेछ क्या, कर्मअनुसारको मृत्यु।
होइन,
जस्तो कर्म गर्यो त्यस्तै अनुसारको मरण उसले पाउने हो।
अवश्य पनि। त्यो भएर हामी भ्याली बाहिर भ्यालीभित्र यताउति भौतारिरहेको हुन्छौँ, गइरहेको हुन्छौँ। कोही पनि व्यवहारिक मर्न नपरोस्, कोही पनि सबैको मृत्यु राम्रै होस्, सबैले मलामी पाउन्, सबैले सलामी पाउन नसके पनि म कमसेकम मलामी पाउँ भन्ने कुरा हो। र सडकमा रहेका व्यवहारिक बेसहाराहरू धेरै छन्, अझ पनि हाम्रो सम्पर्कमा धेरै हुनुहुन्छ। प्रहरी प्रशासनले गरेको सपोर्टको लागि त साँच्चीकै हामीलाई पछिल्लो समयमा मैले thank you भन्दा पनि कम हुन्छ त्यो, होइन,
एकदमै साथ सपोर्ट गरिराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ।
भएको छ। त्यही हो। अब भोलिदेखि हामी नियमित रूपमा पशुपतिमै हुन्छौँ र फेरि पनि हामी एक दिन दुई दिन चाहिँ हामी बाहिरतिर जान्छौँ। भर्खर पनि हाम्रो प्रहरी प्रशासनसँग कुरा भएको छ, अब यो कसरी गर्ने त, होइन, किनकि हो कि क्या हो भने जस्तो भएको थियो दुई चार दिन, होइन, तर वास्तवमा के हो त भन्ने कुरो चाहिँ हामी भोग्ने थाहा छ, हामीलाई थाहा छ। त्यही भएर व्यवहारिकको भोलिदेखि हामी नियमित रूपमा हामी बाउछोरो तपाईँले देख्नुहुनेछ पशुपति आर्यघाटतिरै त्यतै कतै, होइन, त्यही लाससँग खेलिरहेको, लासलाई खेलाइरहेको, लासलाई जलाइरहेको, लासलाई चलाइरहेको तपाईँले अवश्य पनि देख्न सक्नुहुनेछ। व्यवहारिकलाई माया गरौँ, साँच्चीकै माया गरौँ बेसाराहरूलाई, व्यवहारिकलाई। आज यतापट्टिको घाट अलिकति तपाईँले प्याक देखिरहनु भएको छ, परदेखि छेउसम्म यो एक नम्बरको घाट भन्छ यसलाई, एक नम्बरदेखि 10 नम्बरसम्म 10वटा घाट छन् चिता, 10वटै चिता आज प्याक छ, किनकि आज उतापट्टि विद्युत शब्दमा चाहिँ नि
आज यो विद्युत सप्ताहमा आज त्यो कोरोनाको बिरामीलाई, कोरोनाको मान्छे मरेको मान्छे लिएको भएर उताको सबै उता सप्ताहगृहमा जल्नुपर्ने लासहरू सबै यता आएको छ। अनि त्यही भएर आज धेरै भिड छ, सबै चिताहरू प्याक छ। अझै उता कतिपय प्रतीक्षा गरेर बस्नुभएको छ, यो सकिएपछि गर्ने भनेर प्रतीक्षा गरेर बसिराख्नु।
लास जलाउनलाई पनि पालो कुर्नु भएको छ है, जीवनको पालो मान्छेले अनेक तरिकाको छ।
यस्तै छ।
ओके, अहिले भने पशुपति क्षेत्रबाट सबैले पशुपतिनाथले रक्षा गरौँ, जय कल्याण होस् सबैको, होइन, मृत्यु सबैको शाश्वत छ, सबैको जय होस् भनेर भन्न चाहेँ।
मृत्युलाई नजिकबाट निहाल्नुहोस्,
मृत्युलाई नजिकबाट एकपटक निहाल्नु, यही हो मृत्यु, जीवनको सत्य यही हो। ढिलो चाँडो सबैले यसै गरी जल्नुपर्छ। कसैले मलामी र सलामी सहितको मरण पाउँछन्, मृत्यु र दाह संस्कार अन्तिम श्रद्धाञ्जली पाउँछन्, कसैले त्यो पनि पाउँदैन। यो हो जीवनको सत्य। त्यही भएर हामी नियमित यही कर्ममा छौँ। व्यवहारिक लास, बेसहारा मान्छे र जाँडक्सी लागु औषधबाट व्यवहारिक बन्न नपरोस् भनेर हामीले सडक सडकमा गरिरहेको, जसरी सक्छौँ, जति सक्छौँ, जस्तो सक्छौँ, जतिलाई सक्छौँ त्यसरी नै गरिरहेको हो। यसमा सबैले साथ दिनुभएको छ। लाइभ सेयर गरिदिनु होला।
जीवनको सत्यलाई कसैले पनि नकार्नु होला, किनकि यो सत्य छ। ढिलो चाँडो सबैलाई एक दिन मर्नु नै छ, यसै गरी धुवा बनेर आकाशमा उड्नु नै छ सबैलाई। त्यही भएर जो पनि देख्नुहुन्छ बेवारिसे नै भए पनि बेवारिसेलाई तपाईँहरूले कसैले पनि हेला नगरिदिनु होला। बेवारिसे पनि कुनै समयमा तपाईँहरू जस्तै थिए, उसको कर्मले उसलाई बेवारिसे सडकको मान्छे बनाए पनि उनीहरूप्रति नराम्रो भाव नराखिदिनु होला, किनकि सत्य यही हो तपाईँले जुन देखिराख्नु भएको छ।
हस्, यो छोटो लाइभबाट हामी पशुपति क्षेत्रतिर छौँ, हामी सत्कर्ममै छौँ, हामी नियमित हाम्रो कर्ममै छौँ भनेर हामीले एउटा छोटो लाइभ तपाईँहरूसँग एउटा छोटो भिडियो मात्रै बनाएको, सेयर गरिदिनु होला, व्यवहारिकलाई माया गरिदिनु होला। जय होस्।